गाइज अब बाहिर निस्किन्छु। लाग्यो फिल्म भन् ओइ। यस्तो चाहिँ यताको चित्रहरू चट्ट, यहाँको भ्यू लाइट साइट बल्ल बबाल देखिरह। माथिपट्टि पनि देख्न सक्नुहुन्छ हजुरले गाइज, सरो रहेछ गाइज, देख्न सक्नुहुन्छ। फेरि अर्को चौथो लिफ्ट हो गाइज यो त। मन चढ्नलाई केटाहरू पनि चढ्न लान यस्तरी सिनेमा हल हेर्न कति बबाल छ गाइज यहाँ भित्रतिर। ट्याक्क लाइट साइट बल्ल अलि TV. Hello guys, good morning, welcome to new vlog. अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याप्टर नुहाइदिए गरेर फेरि सर अनि आज कपडा पनि गाइज। अलि हिजोभन्दा अलिक कपडा पनि चेन्ज भयो नि त गाइज। हल्का यो हिसाब देखाएको थिएँ इन्ड गर्ने बेला भ्लगको अन्तिम गर्ने बेला, न त त्योभन्दा धेरै पछि देखाएको थिएँ। अनि फेरि आज देखाउँदै यो कपडामा लाएर। अनि त्यही हो गाइज, आजको मेरो दैनिक भ्लग यहीँबाट सुरु हुन्छ। अन्तिम समय हेरेर कमेन्ट गर्नु होला। यहाँ टाउकोमा कपाल पनि छैन नि त, कपाल पुरा अस्ति नै, त्यसै कारणले गर्दा फेटा बाँधेको। यतिकै कपाल अलिअलि भएको त्यसमा राम्रो देखिन्न भनेर। यहाँ त कपालै हुनु पऱ्यो, कपाल नभएको कारणले गर्दाखेरि यो बाँधेको ठिक छ होला नि होला यो बाँधेर गाइज। यत्तिकै कपाल मात्र हुनुभन्दा अलिअलि यो बाँधेपछि अहिले चाहिँ म रुममा छु। अब रुमबाट चाहिँ ट्याक्क बिस्तारै बिस्तारै हल्का फुल्का मिलाएर पङ्खासँग बन्द गरेर म चाहिँ रुमबाट बाहिर निस्किन्छु। अनि गाइज म चाहिँ फाइनली रुमबाट बाहिर निस्किसकेँ। यस्तो छ बाहिरको मौसम चाहिँ अहिले बिहान बिहान घाम लागेन, अलिअलि लाउनु ला यस्तो छ हरियाली उताको उहाँबाट घाम उदाउनु ला। अनि माथि हेर्न कति मस्तको भ्यू देखिरह आज पनि सर। गाइज म चाहिँ यता बाहिर निस्किसकेँ। अनि चाहिँ जङ्गलको यस्तो भयो, यो चाहिँ भवनहरू होइन, यताको यो ठाउँ मान्छेहरू हुनुहुन्छ अगाडि ट्याक्क नेपालको झन्डा मस्तको देखिरहेको अहिले चाहिँ सक्नुहुन्छ गाइज। यहाँ चाहिँ बगैँचा अनि चाहिँ नेपालको झन्डा भयो। यो चाहिँ दाईहरू अरूहरू हुनुहुन्छ यतातिर चाहिँ। अनि सर र त्यहाँ चाहिँ गाडीहरू यत्र पार्किङमा छन्। गाइज यस्तो छ अहिले हस्पिटलभित्र अझ मान्छेहरूको भिड बढाएको छ। सर र फुलको बगैँचाहरू त्यो दामी दामी नेपालको झन्डा भइहाल्यो। अनि यतातिर मान्छेहरू यस्तो हुनुहुन्छ। त्यहाँ हजुरले देख्न सक्नुहुन्छ शिवजीको चित्र बनाउनुको लागि माथि सेतो सेतो पेन्ट लगाउन पुरै मिलाएर चारैतिर। अनि हिजो चाहिँ पानी परेको कारणले गर्दाखेरि हल्का मात्र लाउनु थियो, ऊ त्यहाँ मात्रसम्म, अब त्यहाँभन्दा माथि लाउन हो। सर उहाँ महाराज र एकजना महाराज नै चाहिँ हो, उहाँ चाहिँ विदेशी महाराज चाहिँ नेपालकै जस्तो लाग्छ, उहाँ चाहिँ विदेश जस्तो लाग्छ। अब कहाँको जी भयो नि, उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ यहाँ शिवजीको चित्र। अब कतिसम्म बन्छ र तयारी हुन्छ हेर्दै जाऊँ। अर्को दाइ पनि हुनुहुन्छ गोरक्षधामको। र यस्तो छ यतातिरको माहौल चाहिँ अहिले सर र हवन कुण्डमा हवन चलिरह, मान्छेहरूको आउने जाने क्रम बढिरह देख्न सक्नुहुन्छ हजुरले। उता गौशालामा पनि खुवाउने सुवाउने कार्यक्रम चलिरह। अनि यता चाहिँ भिड छ उहाँ मन्दिरमा चाहिँ पूजासुजा गर्नको लागि मान्छेहरूको। उहाँ यज्ञ मण्डप पनि अझै अरू चण्डी अरू पूजाहरू चलिरह इत्यादि योहरू हुनुहुन्छ उता। लगायत उहाँबाट चाहिँ मस्तको घाम उदाइरह बिहान बिहान। अनि माथिको निलो अनि गाइज उहाँ अगाडि चाहिँ मान्छेहरू आउने जाने क्रम बढिरह हस्पिटलमा। अनि विद्यार्थीहरू उहाँ चाहिँ लाइन लाग्दै भाइहरू, यता चाहिँ मान्छेहरू पनि आउनु यसरी।
लगायत हजुरले देख्न सक्नुहुन्छ म र अरू साथीहरू चाहिँ ट्याक्सी गाडीमा चढेर अगाडि हाम्रो यात्रा बढिरह। हजुरले यहाँको भ्यू हेरेर इन्जोय गर्नु ल। गाइज हामी चाहिँ फिल्म हेर्न जान लाग्यो के रोल नम्बर 1 भन्ने सिजी ल्यान्डमार्कमा, त्यहीँ अगाडि अगाडि।
फाइनली आइयो सो ल्यान्डमा यता चाहिँ फिल्म हेर्नको लागि होइन। उता चाहिँ यस्तो छ माहौल सर र माथि केटाहरू अनि यस्तो ठाउँ छ यताको। अहिले चाहिँ यस्तो खानेकुराहरू होइन। अनि यता मान्छेहरूको भिड बढाएका यहाँ चाहिँ खतरा खतरा छ गाइज, देख्न सक्नुहुन्छ हजुरले। यहाँभित्र चाहिँ यति खतरा राम्रो राम्रो कपडाहरू यताउतिहरू छन् सर र वरिपरि बबाल। गाइज लिफ्टमा चढ्यो है फाइनली। यतातिर सर र यस्तो छ, त्यो मान्छेहरू हुनुहुन्छ यतातिर होइन वरिपरि। अनि यो चाहिँ तल लिफ्ट भइहाल्यो। अनि माथि त्यस्तो छ मान्छेहरू, त्यो रमाइलो छ गाइज। लगायत फेरि दोस्रो लिफ्टमा चढियो होइन। अनि यस्तो छ माथिको माहौल चाहिँ सर र मान्छेहरू यस्तो हुनुहुन्छ तल। तल यस्तो छ दोस्रो पटक गएको चाहिँ फेरि माथि चढेर आइसक्यो। यतातिर यस्तो छ, फेरि सर यस्तो छ, फेरि त्यसमा पनि चढिन्छ होला। चस्मा पसलहरू गाइज यस्तो छ, केटाहरू चढ्दैछन् लिफ्टमा गाइज। चाहिँ लिफ्ट म पनि चढेँ लिफ्टमा गाइज। फेरि यस्तो लिफ्ट गाइज यो चाहिँ। यतातिर यस्तो छ यो सर र केटाहरू यतातिर छन्, उताहरू आउँदैछन्। यस्तो छ क्यामेराहरू ठ्याक्कै यस्तो यस्तो रहेछ यतातिर। वाल छ गाइज सर र देख्न सक्नुहुन्छ हजुरले। उता माथि पुगिसकेँ।
यता यस्तो तरिकामा चलिरहेको उहाँ सिस्टर हुनुहुन्छ, यस्तो खेलाउने कुराहरू होइन। यस्तो भयो। फेरि अर्को चौथो लिफ्ट हो गाइज यो त। म पनि चढ्नलाई केटाहरू पनि चढ्न लाखान् यसरी यसरी। सर यो चाहिँ लास्ट हो, फाइनल लिफ्ट गाइज। लिफ्टको अन्तिममा आइसक्यो। अब लाइटहरू खने चाहिँ साँझको त खतरा देखिन्छ होला यहाँ चाहिँ। आइसक्यो। यस्तो छ यतातिर सर र उहाँ चाहिँ सरहरू म्यामहरू हुनुहुन्छ। यहाँदेखि भित्र छिर्ने हो गाइज। यता लिफ्ट चलिरहेको गाइज यस्तरी। यहाँ सर म्यामहरू हुनुहुन्छ। अब यहाँबाट हामी छिर्न लाग्छौँ भित्र। तिर यस्तो छ माहौल उतातिरको चाहिँ। यो माथि चाहिँ सिँढी भइहाल्यो गाइज। फाइनली यतातिर भित्रको माहौल चाहिँ सर र देख्न सक्नुहुन्छ। यता एसी सेसी ट्याक्क चलिरह। यस्तो छ भित्रको माहौल, दामी बवाल बवाल छन् भित्र गाइज। अस्ति नै आएको यहाँ। यसो त दोस्रो तेस्रो पटक भनौँ, दोस्रो पटक राम्रो भयो। यस्तो छ यतातिर लगायत भित्रतिर लाग्यो, भित्रतिर वरिपरि खतरा बवाल बवाल छ होइन। हेर्ने भित्र सिनेमा लाग्यो। यता यस सिनेमा हल हेर्न कति बवाल छ गाइज। यहाँ भित्रतिर ट्याक्क लाइट साइट बल्ल अलिअलि अँधेरो अँधेरो छ। यता भयो एउटा चाहिँ ए टिभी। त्यो सिस्टरहरू अरू मान्छेहरू हल्का फुल्का आउनु अहिले चाहिँ खासै भिड छैन अहिले। यस्तो लाइट साइट बलेर ट्याक्क डेस्कहरू छ। उहाँ चाहिँ अगाडि टिभी भयो, यता केटाहरू आउँदैछन्। लगाइ चाहिँ अगाडि देख्न सक्नुहुन्छ ठुलो टिभी छ।
गाइज फाइनली फिल्म सुरु भयो है।
लगायत फाइनली म चाहिँ अहिले यता बसिरहेको भर्खरै फिल्मको मध्यान्तर भयो। यहाँ चाहिँ यस्तो छ मान्छेहरूको भिड बढाका यहाँ किन्नको लागि। के भन्छ अरे भ्याइएको होला, आधी भएको होला। ए ल ल ठिक छ, म नआएर हो। यता यस्तो छ मान्छेहरूको माहौल। यता केटाहरू बसिरहन् यसरी, उता नि हुनुहुन्छ ऊ केटाहरू गुरुहरू। यस्तो छ यताको चित्रहरू सट्ट। यहाँको भ्यू लाइट साइट बलेर बबाल देखिरह। माथिपट्टि पनि देख्न सक्नुहुन्छ हजुरले गाइज।
फिल्मको मध्याह्नपछि फेरि नास्ता गरेर लिएर म अरू मान्छेहरू चाहिँ यहाँ भित्र आइसक्यो। हजुरले देख्न सक्नुहुन्छ यत्र जना। अनि यहाँ चाहिँ हल्का प्रचार चल्यो। अब यहाँ फिल्म सुरु भयो त गाइज। अगाडि रोल नम्बर 1 विद्यार्थीको कथा फिल्म है गाइज। अगाडि टिभीमा देख्न सक्नुहुन्छ फिल्म भर्खरै सिद्धियो। अनि यत्र मान्छेहरू चाहिँ यहाँबाट सोफाबाट उठेर हिँड्दै हुनुहुन्छ। अब गाइज फाइनली म चाहिँ यता छु, फिल्म सिल्म सिद्धिसक्यो देख्न सक्नुहुन्छ। मान्छेहरू यो ढोकाबाट बाहिर निस्किँदै हुनुहुन्छ, अरूहरू पनि यहाँ अलिअलि हुनुहुन्छ।
यतातिर यस्तो छ माहौल, यो चाहिँ बाहिरको यस्तो। अनि सर र मान्छेहरू जाँदै हुनुहुन्छ गाइज। चिसो चाहिँ गाइज पानी परेर यस्तो छ यहाँ भित्रपट्टितिर। गाइज फाइनली बाहिर निस्किसक्यो फिल्मको। देख्न सक्नुहुन्छ यो गाइज। लगायत सिँढीदेखि झर्न लागेको होइन, तल आएर यस्तो मान्छेहरूको अगाडि भिड बढाएका छ। यतिको मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ। माथिबाट पनि सर र मान्छेहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यतिको खेल्नेहरू रहेछ यताउति गाइज, देख्न सक्नुहुन्छ हजुरले। सर रमाइलो रमाइलो रहेछ यहाँ चाहिँ। सर र मान्छेहरूको भिड बढेका सामानहरू लगायत यता चाहिँ खेलिरहने ब्रदरहरू सिस्टरहरू सब हुनुहुन्छ यहाँ चाहिँ। रमाइलो छ गाइज। सर र यहाँ मान्छेहरूको आउनु जाने क्रम बढिरह, रमाइलो छ यस। सर र उहाँ चाहिँ लिफ्ट चढ्दै हुनुहुन्छ। यतातिर यस्तो भिड बढेका छन् गाइज मान्छेहरूको, यस्तो भिड छ गाइज, यस्तो बवाल छ गाइज। यतातिर मस्तको दामी दामी यस्तो ठाउँहरू के के सामानहरू पाइन्छन् यहाँ चाहिँ। खतरा खतरा हेर्न बवाल बवाल यस्तो छ गाइज। अब बाहिर निस्किन्छु सिँढीबाट चट्ट चढेर। त्यो केटाहरू छन्। कस्तो लाग्यो फिल्म भन् ओइ? यस्तो छ गाइज यतातिर सर र होइन माहौल चाहिँ सर र यता त्यो फुटबल सुटबल खेल्ने कुराहरू यस्तो रहेछ। ट्याक्क सब सामानहरू पाइन्छ, बवाल छ यहाँ चाहिँ ठाउँ चाहिँ। अनि यहाँबाट चाहिँ ट्याक्क माथि लिफ्ट जाने भइहाल्यो, अनि तलको लिफ्टहरू योहरू यस्तो छ खतरा गाइज। सर रहेछ गाइज, देख्न सक्नुहुन्छ हजुरले। र यस्तो छ यतातिर खतरा खतरा कपडाहरू फेसन फेसनका। अन्त यस्तो गाइज यहाँ लास्ट भिड छ, रमाइलो छ गाइज। यदि बाहिर निस्किसक्यो अब फाइनली। नयाँ कार गाडी पनि रहेछ है। यस्तो छ स्विजरल्यान्ड मार्गमा सर गाइज। लगायत बाहिर निस्किसक्यो। यस्तो छ मेन रोडतिरको हालत, सहर बाहिरी दुनियाँ। मस्त पारामा मेन रोडमा गाडीहरू यस्तो तरिकामा गुडिरहन्। अनि माथिको निलो रहेछ त भ्यू, यस्तो गाडीहरूको भिड बढाएको छ। टन्टलापुर घाम लागिरह गाइज। गाइज फाइनली गाडीमा चढ्यो, ट्याक्सीमा, म्याजिक भनौँ।
मुभी बुझिँदै बुझेन यार।
फिल्मको कुरा भइरह हल्का फुल्का। यस्तो छ बाहिरको चाहिँ। अहिले चाहिँ मस्त सर गाडीमा चढेर अगाडि बढ्दैछौँ हामी चाहिँ। अगाडि देख्न सक्नुहुन्छ हजुरले, मस्तको अनि माथि मिरर जस्तो भ्यू देखिरह। अनि यो चाहिँ रोड भइहाल्यो, गाडीहरू मस्त गरम देखिरहन्। अस्ति यता गाइज यहाँभित्र गाडी फसेको मैले न्युजमा देखेको थिएँ, तर रियलमा देखेको थिएन, भिडियो त बनाउनु पाएन त्यतिर। यतातिर माहौल चाहिँ यो चाहिँ देवघाट धाम गाइज, गेट यहाँदेखि सर भित्र जाने बाटो भइहाल्यो। अनि म चाहिँ देवघाट धाम गेटमा छु चाहिँ अगाडि। ल गाइज, गेटदेखि भित्र लाग्यो देवघाटको होइन। यस्तो भित्रको माहौल चाहिँ सर चाहिँ गुरुदेवहरू हिँडिरहनु छ, टक्क अटोहरू यताउति गाडीहरू छन्। यहाँ देख्न सक्नुहुन्छ हजुरले हिमाल पहाड भएछ यहाँ चित्र चाहिँ। तर मैले शिवजीको भनेको थिएँ, शिवजी कस्तो लागेर त शिवजीको रहन्छ। यतिसम्म बनाएर भइसकेको रहेछ। अब चाहिँ बाँकी अरू बाँकी छ, थप फेरि अर्को नयाँ भ्लगमा भोलितिर देखाउँछु भन्दै आजलाई यति नै गाइज, यही देख्न सक्नुहुन्छ।
अनि गाइज आज चाहिँ अनि त्यो चित्र बनाउनु लागेको अनि शिवजीको मैले चाहिँ भनेको थिएँ। अनि त्यो खास चाहिँ हिमालको पहाडहरूको रहेछ। अनि त्यो बनाउनु थाल्दाखेरि थिएन नि त, हल्का हल्का सेतो मात्र पेन्ट लगाएको थिएँ। अनि त्यो अलिकति बनाइसक्नु भएको रहेछ। त्यो अघि नै भर्खरै सानोतिर भिडियो बनाएर हजुरलाई देखाएँ भ्लग। अनि त्यही हो। अनि आज फिल्म हेर्न नि गएको, अनि के अरे रोल नम्बर 1 भन्ने हेरेर हल्का क्लिप हजुरले देख्नुभयो होला उहाँ यो मेरो भ्लगको यो युट्युबको भिडियोमा धेरै राख्दाखेरि कपिराइट हान्छ नि त गाइज, त्यति राख्दा त अलि अप्ठ्यारो पर्छ, त्यति नराख्ला जस्तो सायद छ। अब त्यो त्यति पनि खै राख्छु राख्दिनँ, त्यही त हजुरलाई भनेको यसो जाँदाको दृश्यहरू यताउति त्यही हो गाइज। अनि त्यही हो आजको मेरो भ्लग यति नै। अनि के कस्तो लाग्यो मेरो आजको बिहानदेखि दिउँसो साँझसम्मको भ्लग हजुरलाई दिनभरिको राम्रै लाग्यो होला। अनि जुन मेरो भ्लगको नाम छ नि जेनजी पण्डित भ्लग, त्यो जसलाई हजुरलाई अन्तिमसम्म हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। I hope हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै हजुरले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो, नत्र सकिन्न। त्यही हो आजलाई यति थप कि फेरि भोलि नयाँ भ्लगमा देखाउनु चाहँदै त्यससम्म हजुरले इन्तजार गर्नु। अब यो भ्लगलाई एडिट गर्छु। Love you guys, take you guys, bye, good night.